अरुको दु:खका सारथि कुशलभले पाएनन् आफ्नो दु:खमा सहारा। पत्रकार कुशलभ केसीको विशेषता नै हो अरुको दु:खमा ज्यान दिएर लाग्ने। कसैलाई दुःख परेको थाहा पाए उनी व्यवस्था गर्न सक्दैनन्। अन्यायमा परेकाहरूका लागि उनी सधैँ सारथि हुन् भने अन्याय गर्नेहरूका लागि दुश्मन। त्यसैले धेरै दुश्मनहरूले उनलाई पटक पटक अनाहकमा दुःख दिएका छन्। दुश्मनको टार्गेटमा परेर उनले पटक पटक जोखिम भोग्न परेको छ। आफ्नो काम मात्रै गर्दा राम्रै लगाउन खान पुगेको र गाडी चढ्न सकेका कुशलभ केसीले अरूको लागि सहयोग गर्दा गर्दै आफ्नो कम्पनी धरापमा पारेका छन् भने स्वास्थ्य र सम्पत्ति पनि गुमाएका छन्। पछिल्लो समय गत मङ्सिर 5 गते सहकारी पीडितहरूको पक्षमा आन्दोलन गर्दा प्रहरीले नियोजित रूपमा आन्दोलनको नेतृत्व गरिरहेका कुशलभलाई मरणासन्न हुने गरी सबैको अगाडि कुटपिट गर्यो। टाउको, घाँटी लगायत शरीरका धेरै संवेदनशील अङ्गहरूमा उनलाई चोट लागेर अस्पताल भर्ना हुनु पर्यो। त्यसपछि उनी 38 दिनसम्म ओछ्यानमा परे। त्यति बेला उनको हेरचाह गर्ने उनकी श्रीमती गर्भवती अवस्थामा थिइन्। गर्भवती श्रीमतीलाई हेरचाह गर्नुपर्ने बेलामा कुशलभले उल्टै उनलाई हेरचाह गराउनु पर्ने अवस्था आइलाग्यो। श्रीमानको त्यो अवस्था देखेर रातमा निदाउन नसक्ने, खाना पनि नरुच्ने र मानसिक तनावको अवस्थामा पुगेकी उनकी श्रीमती त्यही कारणले थप बिरामी हुँदै गइन्। आफ्नो श्रीमानको त्यो अवस्था देख्दा कसको श्रीमती सम्हालिन सक्छ र? उनलाई पनि त्यस्तै भयो। त्यसको असर पेटमा रहेको बच्चामाथि पर्न गयो। अन्ततः 5 महिने पुस्तकको उत्तराधिकारी सधैँका लागि बिदा भयो।
सम्हालिनु सम्हालिनु। उहाँलाई गाह्रो छ।
कुशलभको जीवनमा धेरै क्षति र दुःख कष्टहरू आइरहेकै थिए, तर सर्वाधिक ठूलो क्षति र कष्ट अहिले आइलाग्यो। यसले उपलब्धलाई ठूलो मानसिक तनावमा समेत पुर्याएको छ। त्यतिबेला उनले अरूलाई सहयोग गर्ने माथि पनि ईश्वरले किन यस्ता वज्रपात एकपछि अर्को थपिदिन्छ भनेर प्रश्न गरेका थिए। तर पनि उनी ती वज्रपातहरूलाई सहँदै आफू र परिवारलाई सम्हाल्दै फेरि पनि पीडितहरूको पक्षमा सङ्घर्षको मैदानमा उत्रिँदैछन्। काम गर्न नपाएका कारणले आर्थिक अवस्था धराशायी भएका कुशलभले अब आफ्नै कमाइले किनेको गाडी बिक्री गर्ने तयारीमा छन्। त्यही पैसाबाट पनि पीडितहरूको न्यायका लागि सङ्घर्ष जारी राख्ने उनको अठोट छ। उनी भन्छन्, ईश्वरले जति वज्रपात दिए पनि अन्यायमा परेकाहरूका लागि म लडि नै रहनेछु।
साँच्चीकै भने तपाईहरुका लागि म गोली खान तयार छु, मर्न तयार छु, तर यो अन्याय र अत्याचारका विरुद्ध म लड्न भने एक रति पनि, एक पाइला पनि पछाडि हट्ने छैन।
कर्म गर्नु फलको आश नगर्नु भन्ने भगवान कृष्णको गीतांशलाई नै आदर्श बनाएर उनी न्याय दिने कर्मको मैदानमा निरन्तर होमिरहेका छन्। उनले पत्रकारिता यात्राका क्रममा धेरै गलत कामहरूको भण्डाफोर गरेर सुधार गराएका छन् भने अन्यायमा परेकाहरूलाई न्याय दिलाएका छन्। चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका हरिगल ढकाललाई सरकारले रिहा गरेको विरुद्धमा सबैभन्दा बढी बिगुल फुक्ने व्यक्ति उनै कुशलभ केसी नै हुन्।
के के भयो त्यो घटना पश्चात चाहिँ त्यहाँको अवस्था कस्तो बन्यो त्यो विषयमा अलिकति भन्न सक्ने अवस्था छ भने प्रश्न गरिदिनुहोस्। यति पीडामा हुनुहुन्छ।
आज यही घटनाले गर्दाखेरि तहस नहस भएको छ मेरो जिन्दगी।
त्योभन्दा अगाडि उनले जार र बोतलको खानेपानीमा भएको लापरवाहीका विरुद्धमा भण्डाफोर गरेका थिए। लाखौंको स्वास्थ्यमाथि प्रत्यक्ष असर पार्ने गलत बन्द गराएर उनले हाम्रो स्वास्थ्य जोगाइदिएका छन्।
यो त हेरिरहनु भएको छ नि तपाईँले, पानी कस्तो पानी लिएर बेचिरहनु भएको छ भने यसमा कुनै डेट छैन। हेर्नुहोस् त यो के हो? यो
अब यस्तोमा स्टिकरहरू पनि छैन, केही पनि छैन। आज किन्यो भोलि त्यो पुरा लेउ लागेको हुन्छ। त उहाँले त्यो धाराकै पानी भर्नुहुन्छ अरे भने पनि।
म्यानुफ्याक्चरिङ डेटको चाहिँ यहाँ सिल लगाएको थियो, शीतले झऱ्यो होला भनिदिनु भयो होइन?
के भन्नु, सुरक्षित महसुस त हुँदैन।
अब एक कुराले स्टिकर टाँसेको भए राम्रै हुन्थ्यो होइन।
हजुर।
अब गलतै भनौँ न यो।
त्यसैगरी मासु कारोबारमा भइरहेको लापरवाही, खाद्य सामग्रीको मूल्य वृद्धि, जग्गा तथा वैदेशिक रोजगारीका नाममा भएका ठगी लगायतका सयौं विकृति विसङ्गति विरुद्ध उनले ज्यान जोखिममा राखेर जनताको पक्षमा कल्याणकारी पत्रकारिता गरेका थिए। त्यसैगरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छपाई सामग्रीमा भएको अनियमितता विरुद्ध रातारात क्यामेरा मार्फत छापा मारेर उनले राज्यको करोडौं सम्पत्ति बचत गरिदिएका छन्।
बाबा किताबै आएन कहिले पढ्ने भनिरह त सुन्नुभयो होला कहिलेकाहीँ।
जनशिक्षा जस्तो ठाउँमा सरकारी कार्यालयमा चाहिँ यस्तो घोटाला हुँदछ। सबै गाडीवालाहरूलाई भन्न चाहन्छु कि म होइन, अब आइन्दा यसरी घुसपेस गराएर उनीहरूले काम गर्दछ, सबै बुझेर आउनु। हामीलाई त फसायो फसायो, अरू गाडीहरू अब आइन्दा नफसोस् भन्न चाहन्छु म।
हजुर हजुर।
4 दिनसम्म बस्नुपर्छ, यहाँ झर्न नि सक्छ, उता जान नि सक्छ भनिसकेपछि।
अहिलेकी चर्चित गायिका समीक्षा अधिकारीको प्रतिभा प्रस्फुटन उनले गाउँमै पुगेर गराएका थिए। विद्यालयमा पढ्दै गरेकी समीक्षाको प्रतिभा सार्वजनिक गरिदिएपछि समीक्षाको खोजी एकाएक हुन थालेको थियो। समीक्षा अधिकारी आज नेपालकी नम्बर 1 गायिका बन्नुको पछाडि कुशलभ केसीको अदृश्य ठूलो भूमिका छ। त्यसबाहेक पनि अरू सयौं जनाको व्यक्तित्व निर्माणमा कुशलभले महत्त्वपूर्ण भूमिका खेलेका छन्। धेरै व्यक्तिको दुःखमा कुशल ढाल बनेर उभिएका थिए, तर ती व्यक्तिहरू आज कुशलभलाई असहाय चोट पर्दा र बहुपक्षीय संकट भोगिरहेका बेला समेत सामान्य सहानुभूति पनि प्रकट गरेको देखिएको छैन। कुशलभले पत्रकारिता तथा सामाजिक सेवा मार्फत हजारौं व्यक्तिलाई गुण लगाएका छन्, तर आज कुशलभ मार्फत आफ्नो दुःख दूर गराएकाहरू सम्पर्कविहीन छन्। नदेखे झैँ र थाहा नपाए झैँ गरिरहेका छन्। साँच्चै भन्ने हो भने आफ्नो दुःखमा साथ दिएको व्यक्तिलाई दुःख पर्दा व्यवस्था गरेर उनीहरूले कृतज्ञता देखाइरहेका छन्। दुःखमा आफूले साथ दिएकाहरूले अहिले आफूलाई व्यवस्था गरेको प्रति भने कुशलभको कुनै गुनासो छैन। उनी भन्छन्, मैले दुःख परेको बेला साथ दिने कर्तव्य गरेको हो, त्यसको बदलामा केही अपेक्षा गरेको छैन। सम्झने नसम्झने उहाँहरूको कुरा हो। दुःखको बेला सहयोग माग्न आउनेहरूलाई सहयोग गर्नु र अन्यायमा परेकालाई न्यायका लागि सङ्घर्ष गर्नु कुशलभको लामो समयदेखिको दैनिकी थियो। तर आज सहकारी पीडितहरूका लागि 27 महिनादेखि सङ्घर्षरत कुशलभ केसीले 21 महिनासम्म त सडक आन्दोलन नै गरेका छन्। सडक आन्दोलनलाई व्यवस्था गर्ने सरकारलाई झुकाउन उनले कैयौं पटक रिले अनसन, आमरण अनसन हुँदै अस्पताल र कस्टडीको यातना भोग्नु पर्यो। उनले सहकारी पीडितको पक्षमा 4 पटक सरकारलाई झुकाएर सम्झौता गर्न बाध्य पारेका थिए भने अहिले पनि ती सम्झौता कार्यान्वयनका लागि दबाव अभियान चलाइरहेका छन्। उनी आफू रित्तिँदै गए पनि अन्यायमा परेका र पीडामा परेकाहरूको पक्षमा सङ्घर्ष गर्ने अठोटमा भने झन भरिँदै गएको देखिएका छन्। केवल उनलाई न्यायप्रेमी र मनकारीहरूको साथको खाँचो छ। उनलाई साथ दिनु नै सबैभन्दा पुण्य र इतिहासले सम्झने कर्म हुनेछ।
हजुर हजुर, सन्चो छ?
सही राखिदिनुहोस्।
यो माथिपट्टि राख्ने
त्यो सही नै हुन्छ। त्यसलाई माथिबाट उठाइदिनु।
सबै धुपहरू सबै चढाइदिनु, धुपहरू पानी चढाइदिनु तपाईँले।
लाइटर होइन, पानी अलिकति चढाउनु न पहिला। पानी चढाउनु। होइन, कसले होइन, कसले होइन, पानी चढाइदिनु, यतिकै चढाइदिनु। चढाइदिनु, चढाइदिनु, तिनचोटि चढाइदिनु। अब एकचोटि, अब केसरी चलाउनु, अबिर चढाउनु, फुल चढाउनु। त्यहाँ तल छ फुल, त्यो होइन, त्यो त्यति गरिदिनु भयो।
मैले हुँदैन।
त्यो माला बनाएर यहाँ माला बनाउँछ। माला
त्यो गाँठो पार्नु हुँदैन।
त्यतिकै हो, हो, त्यसरी राख्नु।
एउटा काँडा राखेर काँडामा नाग्नु पर्ने हो नि खास होइन, त्यो हिसाबले हाम्रो त्यो
आगो आगोबाट आयो। जुत्ता उता राखिसक्यो मैले।
आज मिति 2081 9 महिना 10 गतिका दिन हाम्रो आदरणीय अध्यक्ष कुशलभ केसीज्यूको 5 महिनाको 6 महिनाको बच्चा आज जुन एउटा मृत्युवरण हुन पुगेको छ। त्यसमा हामी सम्पूर्ण देशैभरिका अथवा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो दुःखद दिनमा उहाँका पिता कुशलभ केसी र माता एलिसा केसीको धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले शक्ति प्रदान गरौँ भन्दै र उहाँको स्वर्गवास मिलोस् भन्दै हामी सम्पूर्ण जति पनि उपस्थित भएका छौँ सबैजनाले एक मिनट मौन धारणको लागि म टाइम भन्छु। सबैजनाले